ImageKhabar.com.
उम्मेद्वारको मनोनयन दर्ता गर्नु अघि चुनावी गठबन्धनको चर्चा हुने गरेपछि प्रदेश नम्बर 2 को एक मात्र महानगरपालिका वीरगंजमा सबै दलले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएका छन्। महानगर प्रमुखका लागि 21 जनाको उम्मेदवारी दर्ता भएको छ। वीरगंजमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरमका उम्मेद्वारको चर्चा बढी हुने गरेको छ। ती सबै दलले महानगरको नेतृत्व आफ्नो पोल्टामा पार्ने दावी गरिरहेका छन्। मधेस आन्दोलनको चपेटामा परेका वीरगंज महानगरको नेतृत्वको लागि नेपाली कांग्रेसले अजय द्विवेदीलाई अघि सारेको छ। एमाले व्यापारी बसरुद्दिन अन्सारीलाई मैदानमा उतारेको छ भने माओवादीले युवा नेता रहबर अन्सारीलाई उम्मेद्वार बनाएको छ। 6 महिनासम्म मधेस आन्दोलन चर्काएको र पहिला तथा दोस्रो निर्वाचन बहिष्कार गरेको राष्ट्रिय जनता पार्टीले वीरगंजको मेयरमा राजेश मान सिंहलाई उम्मेद्वार बनाएको छ। मधेस आन्दोलनकै अर्को सहयात्री दल संघीय समाजवादी फोरमले व्यापारी विजय सरावगीलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी राजपाबाट विद्रोह गरेका नेता तथा पूर्व नगर प्रमुख विमल श्रीवास्तवलाई नेपाल लोकतान्त्रिक फोरमले मेयरको उम्मेद्वार बनाएको छ। त्यसले गर्दा पनि वीरगंजको चुनावी माहौल धेरैको चासोमा परेको हो।
नगरमा थपिएका नयाँ ग्रामीण क्षेत्रहरूलाई नगर बनाउने र महानगरसँग जोड्ने, वीरगञ्ज नगरलाई समृद्ध, सफा, हरियालीयुक्त स्वस्थ सहर बनाउने।
समृद्ध वीरगञ्ज, हराभरा वीरगञ्ज, यो सब हामीले बनाएर राखेका छौँ र हामी त्यो अनुसार तपाईँहरूले एक एक हामी तपाईँहरूले त्यसमा केलाएर भनिदिन्छौँ।
वीरगञ्ज महानगरपालिकाको उचित पूर्वाधार व्यवस्थापन हो। त्यो पूर्वाधार व्यवस्थापनपछि मात्र मलाई लाग्छ कि वीरगञ्जमा विकासको बाटो जान खुल्न सक्छ र आउने दिनमा युवा, कृषि, सुशासन, भ्रष्टाचार यी सम्पूर्ण मुद्दामा काम गरेर मलाई लाग्छ कि वीरगञ्ज महानगरपालिका पनि नेपालको एक नम्बरको महानगरपालिका हुन सक्दछ।
जुन खस्केको छ नि त्यसलाई उच्च पार्ने र यहाँको जुन गन्तव्य वीरगञ्ज आजसम्म बनाउन सकिन, वीरगञ्जलाई गन्तव्य वीरगञ्ज बनाउनु छ र यसलाई चाहिँ उत्कृष्ट महानगरपालिका देशकै यो म कायम गर्नेछु। जुन 50 वर्षमा विकास हुन सकेको छैन त्यो मैले 5 वर्षमा दिनु।
जुन विश्वास गरेर मलाई जुन टिकट दिएछ त्यो विश्वासमा म केन्द्रीय नेताहरूको, मेरा केन्द्रीय अग्रणीहरूलाई यो विश्वासमा खरा उत्रेर देखाउँछु।
स्थानीय एजेन्डामा स्थानीय विकासका कुराहरू हुन्छन्, मूलभूत यही हो।
मधेसी दलहरूको बीचमा तीव्र प्रतिस्पर्धा र उम्मेदवारी प्रतिको असन्तुष्टिका कारण कांग्रेस भने निकै हौसिएको छ। कांग्रेसले आफ्नो पकड क्षेत्र मान्दै आएको वीरगंजलाई प्रतिष्ठाको विषय समेत बनाएको छ। 20 वर्ष अघि भएको स्थानीय निर्वाचनमा पनि कांग्रेसले वीरगंजको नेतृत्व सम्हालेको थियो। तर यसपटक वीरगंज महानगरपालिकामा रूपान्तरण भइसकेपछि आसपासका गाविसहरू पनि जोडिएका छन्। त्यसकै आधारमा संघीय समाजवादी फोरमले यस पटकको नेतृत्व आफूले हात पार्ने दावी गर्दै आएको छ। एमाले र माओवादीले पनि विगतको भन्दा यस पटकको अवस्था निकै सुध्रिएकाले आफूले जित हात पार्ने ढुकै जस्तै देखिएका छन्। प्रभावकारी नेता श्रीवास्तवलाई मैदानमा उतारेकाले लोकतान्त्रिक फोरम पनि निकै हौसिएको छ। सबै दलले उल्लासपूर्ण रूपमा उम्मेदवारी दर्ता गराएकाले वीरगंजको नेतृत्व यही पार्टीको हातमा जाला भने अहिले भन्न नसक्ने अवस्था देखिए पनि चुनाव भने निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने भने निश्चित छ। इमेज समाचारका लागि अनिल तिवारी, वीरगंज।
For more news and updates, subscribe, like and follow